दर्शकवृन्द नमस्कार, कार्यक्रम जनगुनासोमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी जावलाखेलमा आयोजित 14औं पुष्प गोदावरी पुष्प मेलामा आइपुगेका छौँ र यहाँ अहिले यो मेला सञ्चालन गर्दाखेरि चाहिँ के कस्तो अवस्था रहेको छ, व्यवसायीहरू के भन्छन्, यहाँका व्यवसायीहरू के भन्छन् र यहाँ विशेष गरी फुलहरू किन्न आएका र यो मेलामा आएका ग्राहकहरूको चाहिँ गुनासाहरू के छन्, उनीहरू के भन्छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी बुझ्नेछौँ। र विशेष गरी चाहिँ एसोसिएसन जुन फ्लोरिकल्चर एसोसिएसनले यो मेला आयोजित गरेको छ उसको अपेक्षा के रहेको छ यो मेलाबाट भन्ने विषयमा पनि आज हामी बुझ्नेछौँ। दर्शकवृन्द, यति बेला हामीसँग फुलहरू किन्दै गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। सर नमस्कार, शुभ नाम?
नमस्कार, मेरो नाम किरण पलिखेल।
जस्तो कि तपाईँ यो मेलामा आएर फुलहरू किन्दै हुनुहुन्छ, कुन कुन फुल किन्नुभयो?
हजुर, मैले यो गोदावरी किनेँ अनि गुलाब किनेँ।
हजुर
अब यस्तो यहाँ त तपाईँको के भने अब पसली पछि भाउ फरक जस्तो महसुस हुन्छ क्या हामीलाई। एक नम्बरमा के भने हामी त यो गत वर्षमा पनि यही मेलामा आएको, इन्ट्रान्स फी तिर्नु परेन सबभन्दा एक नम्बर।
हजुर
अहिले इन्ट्रान्स फी तिर्नुपर्छ।
हजुर
अब यो त के भने हामी अलि फुलको इच्छा हुने मान्छेलाई यो इन्ट्रान्स नलिकन गरिदिए राम्रो हुन्छ। अनि यहाँ त यो व्यवस्थापकहरूले दाइहरूले पनि यो प्रत्येक कस्टमरलाई एउटै भाउ गरिदिए राम्रो हुन्छ। अब हामी त के भने यो डुल्नै पर्ने कि एउटा सामान एउटा किन्नलाई पनि
हजुर हजुर। जस्तो कि यो मेला राखेर पनि तपाईँहरूलाई अलिकति राहत चाहिँ भएन भनौँ न।
एकदमै एकदमै हामीलाई त के भने नर्सरीमा जानुभन्दा यहाँ राहत भयो, तर के भने अब भाउ फरक भएकोले हामीलाई अलिकति मनमा कस्तो कस्तो भयो कि।
हजुर, अब जस्तो कि तपाईँले इन्ट्रान्सको पनि कुरा गर्नुभयो, पहिला थिएन, अहिले इन्ट्रान्सको पैसा छ भन्नुभयो।
हजुर, थिएन थिएन, हजुर हजुर हजुर।
अब कार्ड हुनेलाई अथवा कार्ड नहुनेलाई त अलिकति मार्ने पर्ने भयो, कार्ड हुनेलाई त 50% डिस्काउन्ट छ होइन, जुन चाहिँ 50 रुपियाँ भनेर तोकिएको छ।
फेरि यस्तो तपाईँको कुरा काटेको होइन मैले, त्यहाँ त त्यस्तो किसिमको केही भएन हामीलाई। तपाईँको यो कार्ड छ, यो कार्ड देखाउनुहोस्, तपाईँलाई 50% डिस्काउन्ट छ, त्यस्तो केही भएन हामीलाई त।
कति लियो?
100 रुपियाँ डाइरेक्ट टिकट काट्नुहोस् भन्यो, हस् भन्यो, कति भन्यो, 100 रुपियाँ भन्यो टिकट।
100 रुपियाँ।
त्यस्तो केही कस्टमरलाई यस्तो यस्तो किसिम छ है हाम्रो प्रोभाइड भने केही हामीलाई त्यो उयो भएन,
हजुर, अब जस्तो कि तपाईँले भन्नुभयो धेरै ठाउँमा डुलेर चाहिँ हेर्नु पर्यो, मूल्य चाहिँ फरक फरक पर्यो भन्नुभयो होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्थ्यो?
फरक फरक भयो। हजुर, होइन अब तपाईँको यो अब जुन यो अब नर्सरी यो अर्गनाइजले पहिले नै सुरुमै उहाँहरूसँग त्यो उहाँहरूलाई राखेर गर्नुपर्ने हो कि यो त एउटै व्यवस्था एउटै गरौँ प्राइस, कस्टमरलाई डुल्नु नपर्ने गरी गर्नुपर्ने हो। अब चाहिँ एक ठाउँमा सोध्यो 1100 एउटा गुलाबको, एउटा ठाउँमा सोध्यो 900, एक ठाउँमा सोध्यो 700, फरक फरक भयो क्या सामानको एउटै मूल्यमा पाएन हामीले।
हजुर, एक हिसाबमा तपाईँले अब यी त भए गुनासाका कुराहरू भए होइन, जस्तै कि अर्को सकारात्मक कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नर्सरीमा जानुभन्दा यहाँ आउनु केही पनि फाइदा भयो भन्नुभयो, अरू के के फाइदाहरू पाउनुभयो, कतिको राहत भयो?
हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो। यो त होइन राहत त तपाईँको यस्तो हामी त अब के भने यसो फुलको सोखिन मान्छेलाई त यहाँ त अत्याधिक एकदमै राम्रो, यहाँ त एकदमै सुविस्ता, त्यही पैसाको राम्रो कुरो नभए अरू त एकदमै राम्रो यहाँ त।
हजुर
कतिपय मान्छेले झ्याप्प झ्याप्पै उठाइरहेको छ। राम्रो छ, एकदमै राम्रो छ।
सर, शुभ नाम?
मेरो अरुण हो।
तपाईँले कति धेरै फुलहरू किनेर लिएर आउनु भएको छ होइन, कस्तो लाग्यो, कति रहेछ मूल्य?
मूल्य त अब ठाउँ अनुसारको त अब फरक भइहाल्छ। यो अब ठुलो हुन्छ, कुनै सानो हुन्छ होइन, त्यसको प्राइस त सेम त हुँदैन, त्यसै कारण मूल्य त ठिकै हो।
हजुर, जस्तो कि यो मेलाले चाहिँ तपाईँहरूलाई कतिको हेल्प भयो? अब जस्तै कि तपाईँहरू एउटा फ्लावरको सोखिन जस्तो नै देखिनुहुन्छ यो फुलहरू किनेको देख्दाखेरि होइन, कतिको सजिलो छ?
धेरै भयो, एकदमै सजिलो नि। अब यहाँ अब अरूसम्म नदेखेका फुलहरू पनि यहाँ आएपछि देखियो यो मेलामा होइन। अब विभिन्न किसिमको फुलहरू छ, त्यो फुलहरू सबै अब भ्रमण गर्ने र किन्ने अवसर पाएको त राम्रै हो नि। यस्तो
हजुर, एउटा व्यवस्थापनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ कतिवटा गुनासो आयो भने मूल्यहरू चाहिँ कतै फरक फरक भयो, अलिकति व्यवस्थापन भएन। पहिलाको वर्षहरूमा चाहिँ टिकट काट्नुपर्ने थिएन, अहिले टिकट काट्नुपर्छ भन्ने गुनासोहरू आइरहेका छन्। तपाईँले चाहिँ अब यो मेलामा चाहिँ के गुनासोहरू एउटा पोख्नु पर्दाखेरि चाहिँ के गुनासोहरू भेट्नु भएको छ?
मेरो लागि त गुनासो छैन, किनकि अब मूल्यको कुरा गर्नुभयो तपाईँले होइन। मूल्य त अब मैले भनिहालेँ नि, कुनै सानो फुलको सानै रेट हुन्छ, ठुलो फुलको ठुलै रेट हुन्छ। अब जहाँसम्म लाग्छ टिकट काट्न पर्ने भनेको अब यो व्यवस्था, यो अब वडाहरूले चाहिँ अब यही फुटबल ग्राउन्डकै लागि व्यवस्थाकै लागि खर्च गर्ने रकम हो त्यो, त्यसमा चाहिँ अब टिकट त काट्नै पर्छ। अब त्यसै फ्रिडम पार्क बनाएर त भएन होइन।
हजुर
अब त्यो एउटा त हुनु पऱ्यो नि शुल्क त, त्यो राखेको त राम्रै हो।
हजुर, भनेपछि तपाईँले यो जुन मेलाले जुन व्यवस्थापनहरू गरेको छ, जुन अहिले यो सञ्चालन भइरहेछ नि, यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको?
सकारात्मक, एकदम सकारात्मक। हामीले त झन् यो हामीले यो मौका पायो, अवसर पायो, यस्तो अवसर त अब अरू ठाउँमा पनि हामीले यसरी गराउनु पर्छ क्या। अब जस्तो यस्तो मेलाहरू सबैलाई अब हेर्ने मौका पाउँछ। अब कसैले एक थरीको मात्र फुल, दुई तिन थरीको फुल देखेको हुन्छ, अहिले यहाँ आएपछि सबै थरीको फुल देख्यो नि होइन, अब मन पनि आनन्द भयो, फुलै फुल फलेको, नकिने पनि घुमेर भए पनि जान्छ नि, त्यही रमाइलो हो।
दर्शकवृन्द, यो मेलाभित्र फुलहरू किन्ने, यहाँभित्र चाहिँ सामानहरू किन्न आउनुभएको ग्राहकहरूसँग, आम नागरिकहरूसँग हामीले कुरा गऱ्यौँ भने अब व्यापारीहरूको हिसाबले चाहिँ व्यापारीहरूको कस्तो व्यापार भइरहेछ, यो मेलाले कतिको राहत पुगिरहेको छ भन्ने विषयमा कुरा गर्नेछौँ। र यति बेला हामीसँग एकजना व्यवसायी हुनुहुन्छ, फुल व्यवसायी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। म्याम, शुभ नाम?
मेरो नाम चाहिँ यशोदा सन्जेल।
जस्तै कि तपाईँले पनि अब यो स्टल खोल्नु भएको छ फुलको, यो मेलामा चाहिँ एउटा आफ्नो स्टल राख्नु भएको छ फुलहरूको होइन, व्यापार व्यवसाय कतिको चलिरहेछ?
व्यापार ठिकै छ, राम्रै छ। हिजोदेखि मात्रै सुरु भएको हो, हिजो चाहिँ ठिक ठिकै भइरहेको थियो होइन। अब हिजोदेखि सुरु भएको खबरहरू थाहा भएर होला आज चाहिँ अलिकति फुलप्रेमी मान्छेहरूको चाहिँ भिडभाड राम्रै देखिन्छ। त्यसले गर्दाखेरि अब हामीलाई राम्रो हुन्छ भन्ने हामी आशामा छौँ। ठिक छ, राम्रै छ।
जस्तै कि हामीले उपभोक्ताहरूसँग बुझेका थियौँ होइन, ग्राहकहरूसँग बुझिराख्दाखेरि चाहिँ फुलको मूल्य डिफ्रेन्ट डिफ्रेन्ट पसलहरूमा चाहिँ, स्टलहरूमा चाहिँ अलिकति फरक पर्न आयो, एउटै फुलको मूल्य चाहिँ अलिकति फरक पर्न आयो भन्ने कुराहरू आइरहेछन्, यसमा के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि फुलको पनि हामीले अब अरू प्रयोग गर्ने लत्ता कपडा जुत्ताहरू भने जस्तै फुलको पनि होइन आफ्नो आफ्नो साइज हुन्छ। अलिकति चाहिँ तपाईँहरूको हामीले विदेशीबाट ल्याएको बिरुवाहरू अथवा विदेशीबाट पहिला ल्याएर त्यसलाई मदर बनाएर यहीँ प्रडक्सन गरेको बिरुवाहरू, डाइरेक्टली विदेशीको बिरुवाहरू पनि हुन्छ नि त। हरेक क्षेत्रहरूमा स्वदेशी विदेशी भन्ने कुरा भइहाल्छ। त्यसले गर्दाखेरि यो साइजको भरमा आफूले पालेर कतिको फ्रेस पारेको छु यो बिरुवालाई चाहिँ अब अलिकति हाइटको हिसाबले गर्दा त्यसलाई कुनहरू तरिकाको पटहरू प्रयोग गरिएको छ, कुन साइजको पोली ब्यागहरू प्रयोग गरिएको छ, त्यसलाई कोकोपिटमा रोपिएको छ कि कुन मात्रामा आफूले मलजलहरू कस्टमरले लाने बित्तिकै रिपोर्ट गरेर चाहिँ नि मलजल आफूले हाल्नुपर्ने छ कि अथवा उसलाई 1-1.5 साल केही नगरे पनि 6-8 महिना 1 वर्षसम्म चाहिँ नर्सरीले रोपिदिएर पुगेर उसलाई भरिपूर्ण मलहरू हालेर तयार गरिएको बिरुवाहरू चाहिँ सबै कुरामा निर्भर हुन जान्छ। त्यो कारणले गर्दाखेरि पनि रेटमा फरक हुन्छ होइन। तपाईँको काठमाडौँको रेन्ट अनुसार अब कुनै बिरुवाहरू 3 महिना पालिएको छ, हेर्दा चाहिँ उसले फरक फरक स्टाइलमा गएर फरक फरक उस्तै उस्तै साइज देखिए पनि सानो हल्का सानो ठुलो साइजले गर्दाखेरि पनि उस्तै बोटहरू देखिए पनि प्राइसहरू फरक परेको हुन्छ। हरेक कुराहरू अब सिड कम्पनीहरू हरेक कुराहरू हुन्छ कि त्यसमा चाहिँ जुन कुरा कस्टमरहरूलाई चाहिँ कतिलाई त थाहा भइसकेको छ, जुन चाहिँ त्यो फुल भनेर पहिलादेखि भित्रदेखि जानेर आउनेहरूलाई थाहा छ, अब भर्खर भर्खर सिक्नेहरूलाई ओहो उस्तै त हो नि भने जस्तो हुन्छ। तर चाहिँ अब आफ्नो गराइमा अब सयपत्री तपाईँको 20 रुपियाँदेखि 500-600सम्मको साइजहरू पनि हुन्छ, 20 रुपियाँदेखिको पाउँछ फुल। त्यसलाई कति टाइम लगाएर कति पिन्च गरेर कुन अवस्थाको झाङ बनाइयो, कति मलहरू खुवाइयो, त्यो तरिकाले धेरै कुराहरू पर्छ प्राइसमा फरक हुनमा चाहिँ।
त्यो भयो एउटा कुरा होइन। जस्तै कि तपाईँ आफै एउटा नर्सरी सञ्चालन गरेर बसिराख्नु भएको छ, यो व्यवसाय गर्दाखेरि चाहिँ मुस्किलहरू के के छन्?
मुस्किलहरू त अब धेरै हुन्छ, धेरै मुस्किलहरू हुन्छ। अब काठमाडौँमा भाडाहरू महँगो छ, सरकारी जग्गाहरू पाउँदैन, त्यसै खालि काँडा उम्रेकोहरू देखिन्छ हामीले काठमाडौँको भित्ताहरूमा होइन। त्यो जग्गाहरू अब पब्लिकलाई अब त्यो छैन, कता के नमिलेको होला सायद होइन। अब व्यक्तिको रेन्ट हुँदा हाई रेट हुन्छ, अर्कोले भने बमोजिमको रेन्ट भाडा तिरेर बस्नुपर्ने बाध्यताहरू हुन्छ है। अब धेरै कठिन, अब त्यो हुर्काउनको लागि ठाउँहरू हामीलाई फेरि सटरहरू भएर हुँदैन कि, एकदम त्यसलाई जमिनै चाहिन्छ हामीले तयार गर्नको लागि। त्यसलाई हाइटेक सेटहरू प्रविधिको राखेर त्यो बिरुवाहरूलाई त्यही अनुसारले मलाएर एउटा टाइमिङमा फुलाउनु पर्ने हुन्छ। अब सयपत्री गोदावरी तिहारमा फुलेन भनेदेखि फागुनमा माघमा फुलेर त त्यो काम हुँदैन होइन, एउटा टाइमिङमा फुल्नुपर्ने हुन्छ। त्यो कारणले भुइँमा हुर्काउने, भुइँमा रोप्ने कति बिरुवाहरूलाई चाहिँ नि स्याहार सुसारहरू त्यही जमिनमा गर्नुपर्ने, हामीले सटर बन्द ठाउँमा गरेर हुँदैन। फुलको लागि त धेरै कठिनाइका कुराहरू छ, त्यो त पहिल्यैदेखि भन्दै गर्दै आएकै कुराहरू हो।
तपाईँले भन्नुभयो जस्तै कि हामीले बाहिरबाट लिएर आउँछौँ, कुनै कुनै बिरुवाहरू चाहिँ बाहिरबाट लिएर आएर गर्नुपर्ने छ भनेर भन्नुभयो। खासमा नेपालमा उत्पादन चाहिँ कति हुन्छ यो फुलहरूको? बाहिरबाट ल्याउनु पर्ने अथवा बाहिर नै निर्भर भएर बस्नुपर्ने अवस्था छ कि कस्तो छ?
होइन, अरू जस्तै अब हाम्रो खाद्यान्न लत्ता कपडाहरू भने जस्तै फुलमा पनि त्यही हो। नेपालको सबै नेपालमा बनेको कुराहरूले पुग्दैन र अनि कस्टमरले पनि अहिले चाहिँ इन्टरनेटहरू हेरेर आउने कि हामीलाई जस्तो यो इन्टरनेटमा हामीले देख्यौँ यसमा अक्सिजन यति हुन्छ, यति पर्सेन्ट लेखिदिएको छ, हामीलाई यो टाइपको बिरुवा, यो कस्टमरहरूको माग अनुसार पनि हो यो बढी अलिकति बाहिरको चलेको चाहिँ कुराहरू। अब त्यसैलाई यहाँ ल्याएर हामीले बाहिरबाट फेरि पछि पछि आफूहरूले बनाएर पनि बिक्री वितरणहरू गरिराखेको पनि छौँ त्यसरी पनि त्यसलाई।
जस्तो कि कोभिडले धेरै थला पार्यो, हरेक व्यवसायहरूलाई थला पार्यो, अब यो मेलाले चाहिँ तपाईँहरूको व्यवसाय चलायमान बनाउनमा चाहिँ कतिको राहत पुग्ला?
हजुर हजुर हजुर। अब यो मेलाबाट चाहिँ एकदमै राहत पुग्छ भन्ने आश छ होइन। हुन त अब तपाईँहरूले कतिले फुलहरूमा इन्ट्रेस्ट नदेखाए पनि अहिले लकडाउनको बेलामा कौसी खेतीदेखि तरकारी खेतीदेखि फुलहरूमा पनि एकदम इन्ट्रेस्ट टाइम दिएर गऱ्यो भने चाहिँ हामीले लकडाउनले चाहिँ हाम्रो व्यापार स्लो भए पनि लकडाउनले चाहिँ के सिकाइदिएको छ भने लग्यो भने फुल फुल्दो रहेछ, फलफुलहरू फल्दो रहेछ, अनि अब सब्जीहरू पनि फल्दो रहेछ भन्ने खालको चाहिँ ज्ञान भइसकेको छ होइन। अब यो झन् मेला लागिसकेपछि त आउनुहुन्छ, बुझ्नुहुन्छ, हरेक कुराहरू हेर्नुहुन्छ। अब यहाँ सब्जी तरिकाहरूदेखि फुलको विभिन्न आइटमहरू एउटै छानामुनि धेरै प्रकारका फुल फलफुल होइन, धेरै नर्सरीहरू यहाँ छ। उहाँहरूले एउटै नर्सरीमा किनेर आमै म एउटैमा मात्रै जान्थेँ के होला के भने यहाँ आएर बुझ्न हेर्न उहाँहरूले पनि पाउने चान्स भयो होइन। हामीलाई त धेरै ठुलो आश छ। अब यो 2-3 वर्ष पछाडिको मेला हो। अब यसले चाहिँ झन् धेरै चाहिँ फुलप्रेमीहरूलाई ऊर्जा भरेर अब फुलको लागि चाहिँ फुल चाहिने अनिवार्य कुरा हो भनेर चाहिँ लकडाउनमै सिकिसक्नु भएको छ होइन। अब लागि परेर यसलाई राम्रो गर्नुहुन्छ र अब यो चाहिँ एउटा आज त्यो हिजोको प्रोग्राममा पनि मन्त्रीज्यूले भन्नुभएको थियो, यो चाहिँ अर्थतन्त्रको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण हिस्सा रहेछ भनेर होइन। अर्थमन्त्रीज्यू आउनुभएको थियो, उहाँले त्यो भनिसकेको थियो, यो अर्थतन्त्र मानव हेल्थको लागिदेखि सबै कुरालाई महत्त्वपूर्ण छ, त्यसलाई बुझेर चाहिँ कस्टमरहरू आउनुहुन्छ, हेर्नुहुन्छ, भिजिट गर्नुहुन्छ र भिडभाड पनि एकदमै राम्रो, हजुरहरूले पनि देखिहाल्नुभयो, एकदम राम्रो भिडभाड छ, राम्रो हुन्छ भन्ने आश छ।
तपाईँ आफै एउटा व्यक्तिगत एउटा व्यवसाय, यही व्यवसाय हिसाबले चाहिँ होइन, यो मेलामा चाहिँ कतिको नाफा कमाउने हिसाबमा हुनुहुन्छ अथवा कतिको व्यापार हुन्छ होला भन्ने आशा गर्नुभएको छ?
होइन, यसो हुन्छ, तपाईँहरूले पसलमा भन्दा महँगो गर्नुभएको हो भन्नुहुन्छ कस्टमरहरूले, त्यो चाहिँ होइन के यहाँ आएर व्यापार गर्छु म पैसा कमाउँछु भन्ने त अब बेच्न आएको सामानहरू बेच्न त बेचिहालिन्छ, तर नितान्त पसलको भन्दा हामीले हल्का बरु कम मूल्यमै भने पनि दिएर गएका हुन्छौँ। यहाँ चाहिँ व्यापार गर्ने फाइदा कमाउँछु भनेर आएको होइन, मेरो फलान ठाउँमा यस्तो किसिमको पसलहरू छ, यस्तो यस्तो बिरुवाहरू पाइन्छ, अथवा हामीले चाहिँ यस्तो फेरि बेच्ने मात्रै काम हुँदैन, सिकाउने पनि हो कस्टमरलाई, हामीले सिकाउनु पर्छ नि त, सबैलाई थाहा हुँदैन। काठमाडौँमा हुर्के बढेको मान्छेहरूलाई त झन् बिरुवापात भनेको कसरी लाउने, के रोपेर उम्रिन्छ, कसो गर्ने भन्ने पनि थाहा हुँदैन, उहाँहरूलाई सिकाइदिनु पनि पर्छ। मैले बेचेर पठाएको एउटा बिरुवा सक्सेस भयो भने उहाँले अरू सयौँ बिरुवा किन्न उहाँलाई सहयोग, त्यो चाहिँ उहाँहरूलाई चाहिँ जाँगर लाग्छ कि, त्यसो गर्दाखेरि सिकाइदिनु नि पर्ने हुन्छ होइन। यहाँ आएर नाफाको हिसाबले चाहिँ स्टलमा कहिले पनि राखिएको हुँदैन। अब जति बिक्छ बिक्छ, यहाँ चाहिँ पसलमा एउटा रेट, यहाँ आएर अर्को रेट, यहाँ आएर चाहिँ मैले भाडा तिर्छु, अब यहाँ मेरो चाहिँ लोड अनलोड खर्च भएको हुन्छ भनेर त्यो हिसाब जोडेर यहाँ त महँगो गरिएको हुँदैन।
शुभ नाम?
मेरो नेहा भण्डारी।
जस्तो कि यो स्टल चाहिँ अलिकति डिफ्रेन्ट देखियो होइन, यहाँ अलिकति डिजाइनहरूदेखि लिएर फ्लावरहरूको प्लान्टहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी, त्यसपछि डेकोरेसनको पार्टहरू पनि एकदमै डिफ्रेन्ट देखियो होइन, यो कन्सेप्ट कसरी लिएर आउनु भयो?
यो चाहिँ हामीले कस्तो सोच्छौँ भने प्लान्ट चाहिँ राखेर मात्रै हुँदैन, त्यसलाई चाहिँ प्लेसमेन्ट राम्रो भयो भने यसले चाहिँ अर्नामेन्टल लुक्स दिन्छ। जस्तो अर्नामेन्टल प्लान्ट्स भन्छ हामीले, यो ह्याङ्गिङहरू जुन हामीले राखिरहेछौँ होइन, त्यसपछि यो अर्किडहरू भयो, यस्तो खालको लक फङ्सुई भन्छ होइन, लक देखाउने खालको प्लान्टहरू, यस्तो प्लान्टमा चाहिँ अहिले एकदम इन्ट्रेस्ट बढिरहेछ। अनि कुन ठाउँमा प्लेस गर्ने, कसरी राख्ने होला भन्ने भइरहेको छ। अनि त्यसलाई चाहिँ हामीले स्ट्यान्डहरू राखेर, अनि त्यसपछि पट राखेर, पटमा प्लेट राखेर, त्यसपछि डिफ्रेन्ट जस्तो चिप्सहरू राखेर त्यसलाई चाहिँ कस्तो लुक्स राम्रो हुन्छ भन्ने, अनि कहाँ कसरी प्लेसमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी न्यू आइडियाले आउन खोजेको।
एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ एउटा व्यापार गर्ने छुट्टै छ, तर कस्टमरलाई एट्र्याक्ट गर्ने एउटा मेन पोलिसी पनि तपाईँहरूसँग रहेछ भन्नु।
अब त्यस्तो एक्ज्याक्टली त भन्न नसकिएला, किनभने सबैजना यहाँ कम्पिटेटर जस्तै हुनुहुन्छ होइन, उहाँहरू हामीभन्दा एकदम अगाडिदेखि जान्ने हुनुहुन्छ यो कुरामा। हामी चाहिँ लर्निङ फेजमै छौँ। तर हामीले चाहिँ के प्रयास गरेको भने मात्रै हामी घरमा लगेर पनि कहाँ राख्ने प्लान्ट भन्ने कुरा हामीलाई थाहा हुँदैन, तैपनि एउटा स्ट्यान्ड बनाएर त्यसमा राख्न सकिन्छ, जस्तो यस्तो खालको स्ट्यान्डहरू बनाएर हामीले राख्न सकिन्छ भन्ने चिज चाहिँ हामीले देखाउनु खोजेको।
जस्तो कि अब यो कोभिडले धेरै असर पारेको छ हरेक क्षेत्रलाई होइन, यो फ्लोरिकल्चरहरूमा पनि एकदमै असर पारेको अवस्थामा चाहिँ यो मेलाले अब कतिको व्यापार व्यवसाय चल्ला भनेर आशा गर्नुभएको छ?
यसले चाहिँ एकदम सकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ सबैलाई, किनभने सबैजना प्यासिभ भएर बसिरहेको टाइममा यसले चाहिँ अलिकति उत्साह दिइरहेको, अनि मान्छेको आजको यस्तो फ्लो हेर्दाखेरि पनि एकदम राम्रो छ होइन। त्यो विचार गर्दाखेरि अब चाहिँ राम्रो हुन्छ कि आशा धेरै छ।
म्याम शुभ नाम?
मेरो नमस्ते, म सरिता कटुवाल।
जस्तो कि यो अहिले जुन अहिले मेला चलिरहेको छ नि, यसमा चाहिँ अब तपाईँ पनि भाग लिनु भएको छ, तपाईँले पनि स्टल राख्नु भएको छ। खासमा यो स्टल चाहिँ के को हो?
यो चाहिँ हाम्रो कौशी खेतीको होइन, कौशी खेती सम्बन्धी चाहिँ हाम्रो स्टल राखेको छौँ हामीले। हाम्रो चाहिँ एग्रिकल्चर सम्बन्धी हाम्रो काम भएको हुनाले हामीले अब घर घरमा छतहरू पुरै खाली छ होइन, त्यो भएको हुनाले हामीले कौशी खेतीको डेमो चाहिँ हामीले चाहिँ राखेको छौँ। उहाँहरूले चाहिँ फुलहरू राख्नु भएको छ। त्यो सँगसँगै चाहिँ यो पनि अब घरमै चाहिने चिज हो होइन, अर्ग्यानिक तरकारी आफ्नै कौसीमा हुन्छ भनेर अब सानो कौसी भए पनि हामीले त 150 बोट पनि लाउन आफ्नै कौसीमा लाउन सकिन्छ भनेर त्यो चाहिँ डेमोन्स्ट्रेसन गरेर आउने अब होइन दिदीभाइ दिदी बहिनी सबैलाई पनि अब त्यो हुन्छ कि भनेर चाहिँ डेमोन्स्ट्रेसन चाहिँ हामीले देखाउन खोजेको यहाँ चाहिँ।
जस्तो कि अहिले कौशी खेती अलिक प्रख्यात पनि भइरहेको छ, किनभने अहिले जग्गा जमिनहरू अलिकति कम हुँदै गइसकेको अवस्थामा चाहिँ कौशी खेतीबाट पनि हामी खेती गर्न सक्छौँ, तरकारीहरू आफूलाई चाहिने चाहिँ गर्न सक्छौँ भन्ने एउटा तपाईँहरूले कन्सेप्ट लिएर आउनु भएको छ होइन। त्यो चाहिँ कसरी गर्ने खासमा अब यो सबैलाई जानकारी पनि हुँदैन नि त, कसरी गर्ने के गरी गर्ने भन्ने पनि हुँदैन नि त।
यो चाहिँ कस्तो छ भने अहिले अब पहिला त अब सबैले नै गर्नु नै भएको छ कौशी खेती होइन। कसरी गर्ने के गर्ने अलिकति सजिलो तरिका, राम्रो तरिका, सफा तरिका होइन, त्यो तरिका चाहिँ हामीले लिएर आएको हो। नभए त पहिला अब माटोले नै हामीले माटो मल हालेरै गर्छौँ कौसी, कौसीमा किन भारी हुन्छ है त। त्यो हुँदा चाहिँ अब बालुवा नर्सरीबाट पनि पाइन्छ, त्यो गरेर पनि गरिराख्नु भएको छ सबैजनाले होइन। अहिले चाहिँ कस्तो छ भने कोकोपिट क्या, कोकोपिट चाहिँ यो चाहिँ एकदम हलुका हुन्छ, नरिवलको जट्टाबाट बनेको हो होइन। त्यो भएको हुनाले यसमा मल चाहिँ हाल्नुपर्छ होइन, यसले चाहिँ माटोको काम गर्छ, यो चाहिँ एकदम हलुका हुन्छ होइन। तपाईँको कौसीलाई पनि त्यति भार पर्दैन। अनि यसबाट चाहिँ हामीले यो कौसी खेती गरेका छौँ। र यही
एउटा थोरै डेमो देखाउनु पर्दा चाहिँ यसरी गर्नु है, अब सबैको, किनभने कौशी खेती गरिराख्दा केही न केहीको मात्रा नपुगेको अथवा चाहिँ प्रतिफल नपाएको भन्ने कुराहरू पनि आइरहेको छ नि, कसरी गर्ने खासमा थोरै डेमो देखाइदिनु।
हुन्छ, म देखाइदिन्छु होइन। अब हामीसँग चाहिँ 650को यो कोकोपिट हो, 650 ग्रामको हुन्छ होइन। अब अहिले देखाउँदा म यो देखाउँछु, तपाईँको 5 किलोको पनि आउँछ होइन कोकोपिट। यसमा चाहिँ तपाईँको यो फुल्दा चाहिँ धेरै 25 केजी फुलेर आउँछ होइन। यो फुलेपछि यसमा चाहिँ 25 केजी मलै हाल्नुपर्छ, हामीले मिक्स गर्नुपर्छ। मिक्स गरेपछि हाम्रो यो जुन ब्याग छ नि, यो ब्याग चाहिँ 10वटा भरिन्छ है, 10वटा भरिन्छ। एउटा त्यस्तो महँगो पनि पर्दैन, त्यस्तै 1500-1600ले 10वटा ब्यागलाई मल माटो होइन ब्याग पनि आउँछ। यो चाहिँ तपाईँको 5-6 वर्ष टिक्छ क्या, कौसीलाई भारी पनि भएन होइन, राम्रो पनि सफा पनि। मैले यहाँ लगाइरहेको छु, डेमो देखाइ पनि रहेको छु होइन, हेर्नु होला है। अनि यसमा चाहिँ तपाईँको अब म सानो फुलाएर देखाउँछु ल, यति छिटो फुल्छ क्या यो चाहिँ पानी हाल्ने बित्तिकै है। यहाँ स्टलमा छैन भाँडो होइन, म अलिकति देखाइदिन्छु है त। पानी सुयो,
मतलब यसले चाहिँ पानी सोक्ने काम गर्छ।
यो एकदम सोस्छ, यसले पानी सोस्छ होइन।
जस्तै कि हामीले चाहिँ कोकोपिटलाई पानी हालेर त्यसलाई चाहिँ फुलाउनु पर्यो।
हजुर हजुर, यसमा चाहिँ अब त 5 केजीको कोकोपिट हुन्छ, यसमा चाहिँ अब तपाईँको 20-25 लिटरको पानी खान्छ होइन। यो चाहिँ अब 650को हुँदा त्यस्तो धेरै चाहिँदैन, 3-4 लिटर पानीले चाहिँ होइन पुग्छ होइन। जति पानी हाल्ने बित्तिकै फुर्र हुन्छ क्या, हेर्नुहोस् न मजाले फुलेर आउँछ है। अनि यस्तो फुल्छ है, यहाँ हेर्नुहोस् है, यस्तो फुल्छ। अब यसमा जति यो हाम्रो कोकोपिट छ नि, यति नै हामीले मल हाल्ने, मल मिसाउने, मल मिसाएपछि चाहिँ हाम्रो अब ब्यागमा, अब सानो ब्यागमा जसरी हुन्छ अब यसरी हाल्ने क्या। मल मिसाएर चाहिँ तपाईँको हल्का फोल्ड गर्दा पनि भयो होइन। यो युभी प्रोटेक्ट छ, यो बाहिर सेतो भित्र कालो, यसले घाम पानीले केही हुँदैन यो चाहिँ है, घाम पानीले केही हुँदैन।
हजुर
यसमा चाहिँ अब फुलहरू रोप्न पनि हुन्छ है, सजिलो राम्रो पनि देखिने, ब्ल्याक र व्हाइट हेर्नु न कति राम्रो देखिन्छ है।
हजुर,
अब यसो गरेपछि अब यहाँ मल मिसाउने होइन, मल मिसाउने, अब मैले मलै मिसाउँ, म खोलेँ है त।
भनेपछि मल पनि यसरी प्याकेटमा आउँछ, हामीले किन्न सक्छौँ।
प्याकेटमा आउँछ, प्याकेटमा आउँछ होइन। तपाईँको सानो प्याकेट, सानो हुँदा सानै अब हाल्दा भयो होइन। हामीसम्म खुल्ला मलहरू पनि घरमा जति पनि हुन्छ, जतिकै कोकोपिट जति हुन्छ त्यति नै बराबरको आधा आधा गरेर हाल्नुपर्छ हामीले हाल्दा चाहिँ होइन मल चाहिँ।
अब कतिपय मान्छेहरूले कौशी खेती गरिरहनु भएको छ, अहिले आकर्षणको केन्द्र पनि बनेको छ त्यो होइन, तर सायद यही पर्याप्त मात्रामा हुन्छ नि आइडिया नभएर चाहिँ अलिकति प्रतिफल राम्रो नआएको होला।
हजुर, त्यो पनि हुनसक्छ होइन, तर अहिले त धेरैले गर्नुभएको छ, एकदम राम्रो गर्छ। हामीले वर्षैपछि हाम्रो कौशी क्विन भनेर हामीले कार्यक्रम पनि राखिराख्नु भएको छ होइन। त्यसमा अब प्रथम, द्वितीय, तृतीय होइन, फर्स्ट क्विनहरू त्यसरी पनि पुरस्कारको वितरण पनि भइरहेछ। अहिले चाहिँ पहिलाभन्दा अहिले धेरै नै राम्रो गर्नुभएको छ है, राम्रो नै भएको छ अहिले।
हजुर हजुर
अब गर्नुभएको छैन होइन, पहिलाको हेरी अहिले चाहिँ एकदम राम्रो छ। अहिले सिस्टमले पनि हामी थोपा सिँचाइ पनि लगाइदिन्छौँ होइन कौसीमा, त्यो भएपछि पानी दिने झन्झट पनि भएन है।
हजुर,
एक त जस्तो कि यसरी मिसाउने है, यो चाहिँ मैले सानो ब्यागमा डेमो देखाइदिएको छु हजुरहरूलाई होइन। एउटा प्लान्ट ल्याउनु त,
भनेपछि यसलाई मजाले मिक्स गरिसकेपछि
यसमा मिक्स गर्ने, मिक्स गर्ने एउटा प्लान्ट त्यहाँबाट ल्याऊ त्यो।
अब हामीले डाइरेक्ट यसमा प्लान्ट रोप्दा हुन्छ।
हजुर, यस्तै भइसकेपछि त्यो काउलीको एउटा राम्रो ल्याउनु। मैले अलिक थोरै हालेको छु होइन।
पानी हामीले कति मात्रामा हालिराख्नुपर्छ अब यस्तो मलहरू मात्रै?
सानो सानो बिरुवा भए अब थोपा सिँचाइ हुँदा चाहिँ अब तपाईँको 2 या 3 मिनट खोल्दा हुन्छ होइन। होइन नभए पनि अब सानो बिरुवालाई जति चाहिन्छ नि हल्का पानी, अब अलिकति पानी हालिदिने है।
हजुर
यो जस्तो कि मैले यो ट्रेमा बनाएको नर्सरी हो होइन।
हजुर
अनि यसरी देख्नु जुन जरा देख्नु भएको छ नि, यहाँ हेर्नुहोस् न कति राम्रो हेल्दी हुन्छ क्या यसरी राखेको बिरुवा चाहिँ।
हजुर हजुर
अनि हाम्रो सर्न पनि सर्लक्क सर्छ क्या।
हजुर
यसरी भइसकेपछि हामीले ठ्याक्क यो अब भुइँमा थियो भने जरक्क उठ्छ, जरा पनि चुटिन्छ, त्यसलाई सार्न पनि टाइम लाग्छ, सर्छ सर्दैन भन्ने झन्झट पनि भएन। हेर्नुहोस् कति राम्रो छ है।
हजुर
अनि यसरी ठ्याक्क रोपिदिने, ठ्याक्क रोप्ने है। हल्का पानी हालिदिएपछि तपाईँको यो प्लान्ट 15-20 दिन पछाडि त अब यही मलले पुग्छ 15 दिनसम्मलाई। अनि त्यहाँ पछाडि चाहिँ अब प्लान्ट पनि अलिक ठुलो हुँदै जान्छ, ग्रोथ हुँदै जान्छ। त्यो भएपछि हामीले हल्का मल फेरि हालिदिनुपर्छ क्या, यसरी हाल्नुपर्छ।
हजुर।
यो चाहिँ 3 महिने हो। मैले चाहिँ काउलीहरू जति पनि घरमा लाउँछु 3 महिने काउली लाउँछु होइन, त्यो त्यसरी नै हुन्छ।
जस्तै कि यो तपाईँहरूको काम एकदमै राम्रो देखिरहेको छ, इफेक्टिभ पनि छ। कति तपाईँहरूले यो काम गरिराख्दाखेरि चाहिँ कतिको प्रतिफलहरू चाहिँ कस्तो पाइराख्नु भएको छ, फिडब्याकहरू कतिको पाइराख्नु भएको छ, कस्तो पाइराख्नु?
होइन, राम्रो छ, राम्रो दिनुभएको छ उहाँहरूले। अब हामीले जति सक्दो हाम्रो क्षमता अनुसारले होइन उहाँहरूलाई बुझाउने कोसिस गरेका छौँ, यो गर्नुपर्छ यस्तो हो भन्नुभएको छ, तर धेरै राम्रो फिडब्याक आएको छ हामीलाई।
तपाईँहरूले यो कोसी खेती गराइराख्दाखेरि चाहिँ यसको टेक्निकहरू तपाईँहरूले सिकाइराख्दाखेरि चाहिँ यसमा प्रब्लमहरू चाहिँ खासमा के के देख्नु भएको छ, के के छन् र के के चेन्जेस ल्याउन जरुरी छ?
प्रब्लम चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूलाई एकचोटि जति यो गर्नुहुन्छ नि, गरिसकेपछि अलिकति मलहरू दिनुपर्छ टाइम टाइममा भन्ने कुरा अलिकति मलाई चाहिँ त्यहाँ लाग्छ क्या।
हजुर
एकचोटिले सधैँलाई हुन्छ भन्ने जस्तो गर्नुहुन्छ, त्यो चाहिँ हुँदैन नि त।
हजुर।
अब 15 दिनमा 15 दिनमा त हाल्नु परिहाल्छ नि। जस्तो कि अब हामीलाई हरेक कुराहरू चाहिन्छ भने बोट बिरुवालाई पनि त चाहिन्छ नि होइन। जस्तो फुल स्याहार्नु त्यस्तै हो, तरकारी पनि त्यस्तो गाह्रो छैन।
लागतको हिसाबमा चाहिँ कतिको एक्सपेन्सिभ छ या चिप छ, कस्तो छ यसको?
छैन छैन, मैले भनिहालेँ नि अघि नै, अब ब्याग 10वटालाई र तपाईँको 5 किलो कोकोपिट एक बोरा मल भयो भने तपाईँको 1500मा चाहिँ हुने भयो होइन।
हजुर।
त्यो भएपछि त्यस्तो धेरै होइन नि त लागत त।
भनेपछि यो इजी पनि छ, राम्रो पनि छ, सस्तो पनि छ।
इजी पनि छ, हजुर, सस्तो पनि छ, इजी पनि छ, राम्रो पनि छ। आफ्नो घरको सान पनि दिने भयो, फुल जस्तै गरेर भोलि टिपेर अर्ग्यानिक तरकारी आफ्नो कौसीमा होइन फलेको खान पनि पाइयो, मिठो पनि भयो है, त्यही हो नि।
हजुर।
जुन अब 4 दिनसम्म यो गोदावरी पुष्प मेला शुभारम्भ भएको छ होइन, यसको के उद्देश्यले हामीले गऱ्यौँ र जुन के लक्ष्य लिएको छ भनौँ न, एउटा कति चाहिँ नि हामीले यो यसको यो 4 दिनमा चाहिँ नि हामीले कति चाहिँ नि आम्दानी गर्ने हामीले लक्ष्य लिएका छौँ, त्यो बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर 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 हस्, धन्यवाद। गोदावरी पुष्प प्रदर्शनी हामीले यो चाहिँ विगत 53 सालदेखि 2053 सालदेखि कन्टिन्यू रूपमा गर्दै आइरहेको हाम्रो एक किसिमको यो चाहिँ पर्व हो, पर्व जस्तै लिन्छौँ हामी यसलाई। यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ 53 सालदेखि। कहिले अरू नै संस्था आयोजक जस्तै नेपाल सरकारको त्यति बेलाको तात्कालीन शाही वनस्पति उद्यान, अहिलेको वनस्पति उद्यान, उहाँहरू आयोजक भएर चाहिँ हामी सह आयोजक भएर मेला सञ्चालन गराएका थियौँ 2063सम्म। 63बाट लगभग एक वर्ष जस्तो लाग्छ मलाई, एक वर्ष हामीले चाहिँ मेला गोदावरी पुष्प मेला आयोजना गर्न सकेनौँ र 64देखि हामीले नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गतबाट चाहिँ कृषि व्यवसाय प्रवर्धन कार्यक्रम, कृषि विभागको कृषि व्यवसाय प्रवर्धन कार्यक्रमसँग मिलेर हामीले कन्टिन्यू 6 वर्ष जति कार्यक्रम आयोजना गऱ्यौँ। त्योभन्दा पछाडि हामी आफै आयोजक, त्यति बेला नि हामी आफै आयोजक हो, हामी आफै आयोजक रहेर हामीले अहिलेसम्म कन्टिन्यू मेला सञ्चालन गरिरहेका छौँ यो गोदावरी फुलको प्रदर्शनी, पुष्प प्रदर्शनी मेला। यसको उद्देश्य भनेको चाहिँ गत वर्ष फेरि हामीले सञ्चालन गर्न सकेनौँ। गत वर्ष चाहिँ कोभिडको कारणले के अरे मेला गर्न चाहिँ हामीलाई चाहिँ के अरे सरकारले बन्देज लगाएको अवस्था थियो र हामीले गत वर्ष सञ्चालन गर्न सकेनौँ। यसको उद्देश्य भनेको गोदावरी फुलको विकास, विस्तार र प्रवर्धन गर्ने मुख्य उद्देश्य र के अरे व्यवसायीहरूलाई चाहिँ के अरे हामीले चाहिँ हरेक वर्ष चाहिँ प्रतिस्पर्धा पनि गराउँथ्यौँ यहाँ। हरेक विधामा, हाम्रो चारवटा विधामा चाहिँ गोदावरी फुलको चारवटा विधामा हामी प्रतिस्पर्धा गराएर व्यवसायीहरूलाई चाहिँ उत्कृष्ट भएको व्यवसायीलाई चाहिँ पुरस्कृत गरेर व्यवसायीहरूको हौसला बढाउने र व्यवसायीहरूको हौसला बढाउनु भनेको उत्पादनमा गुणस्तरीयता ल्याउनु हो।
गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने पनि मुख्य उद्देश्य छ। विशेष गरी चाहिँ अब प्रवर्धन भनौँ न, यो पुष्प व्यवसायको प्रवर्धनको लागि चाहिँ हामीले सुरुदेखिको गर्दै आइरहेको चाहिँ एउटा पर्वको रूपमा चाहिँ हामीले यो प्रदर्शनी गर्दै आइरहेको चाहिँ यो चाहिँ एउटा चाहिँ के अरे मुख्य चाहिँ प्रवर्धनकै उद्देश्य हो। गोदावरी फुलको चाहिँ प्रवर्धन नै हो यो चाहिँ।
विशेष गरेर भनौँ न, अहिले हामी 14औं चाहिँ नि गोदावरी मेला आइपुग्दासम्म चाहिँ हामीले के चाहिँ के विषय केले खड्क्यो यसरी चाहिँ नि एउटा नेपालमा चाहिँ हामी अझ पनि फुलमा आत्मनिर्भर हुन सकेको अवस्था छैन। यस वर्ष पनि हामीले फुल बाहिरैबाट चाहिँ आयात गर्नुपर्ने अवस्था छ होइन, केले अड्क्यो यसमा चाहिँ नि सरकारी तर्फबाट चाहिँ के कस्ता चाहिँ नि नीति निर्माणहरू भएदेखि यहाँलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
हामीले यो मेलामा चाहिँ करिब करिब 35,000 दर्शकले अवलोकन गर्ने चाहिँ अपेक्षा लिएका छौँ र 50 लाखभन्दा बढीको चाहिँ व्यावसायिक कारोबार हुन्छ भन्ने अपेक्षा लिएका छौँ। नयाँ नयाँ के छ भनेदेखि सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि सबै किसिमका फुलहरू चाहिँ गोदावरीको प्रदर्शनी भए तापनि हामीले यो मेलामा सबै किसिमको फुलहरूको चाहिँ प्रदर्शित गरेका छौँ र आफूलाई चाहिने फुल बिरुवासँग सम्बन्धित गमलादेखि लिएर औजार उपकरणदेखि लिएर सबै एउटै थलोमा, यही थलोमा यो 4 दिनसम्म हाम्रो उपभोक्ताहरूले पाउनुहुनेछ। र हरेक वर्ष हाम्रो चाहिँ के छ भन्दाखेरि नयाँ नयाँ प्रजाति गोदावरी फुलको नयाँ नयाँ प्रजातिहरू चाहिँ हरेक वर्ष भित्रिरहेको हुन्छ। हरेक वर्ष हामी 8-10 भेराइटी, 8-10 भेराइटी, 8-10 प्रजाति फुल चाहिँ नयाँ नयाँ प्रजाति चाहिँ भित्राइराखेका हुन्छौँ। त्यो फुल चाहिँ बजारमा आइराखेको हुँदैन। हामीले यो मेलामा चाहिँ त्यो प्रदर्शित गर्ने हो। त्यो नयाँ नयाँ प्रजातिको फुल पनि हाम्रो उपभोक्ताहरूले यहाँ पाउनुहुन्छ। र अर्को कुरा अब सँगसँगै मैले तिहारलाई पनि जोड्न चाहेँ। हाम्रो तिहार लक्षित कार्यक्रम हो यो। दसैँ र तिहारको बिचमा हामी हरेक वर्ष यस्ता किसिमको मेलाहरू चाहिँ आयोजना गर्दै आएको मैले अहिले नै यहाँलाई जानकारी गराएँ। ठ्याक्क 2075 को लास्टमा चैत 11 गतेबाट लकडाउन हो। त्यो लकडाउनले चाहिँ यति प्रभाव पार्यो कि कृषि क्षेत्रको सबैभन्दा प्रभावित क्षेत्र भनेको फ्लोरिकल्चर हो। खानेकुराहरू तरकारीहरूको हकमा त केही न केही थोरै मात्रामा भए पनि बिक्री भयो, तर हाम्रो फुल चाहिँ के भयो भन्दाखेरि सबै सभा समारोह सम्मेलन विवाह व्रतबन्ध सबै बन्द भए, होटल बन्द भयो, टुरिज्म बन्द भयो, सबै बन्द भइसके पछाडि हाम्रो फुल हाम्रो पेरिसेबल आइटम हो। हाम्रो चाहिँ जति बेला फुल फुल्छ त्यति बेला टिपेर बजारमा लगेन भने हाम्रो त्यो फुलको चाहिँ सिद्धियो, त्यसको आयु सिद्धियो। त्यस पछाडि हाम्रो चाहिँ के अरे फुल बिक्री हुँदैन, त्यो नष्ट भएरै जाने नाशवान वस्तु भयो, नाशवान वस्तु हो। हामीलाई यति मारमा पऱ्यौँ हामी लगभग 76-77 भनौँ न, 75को लास्टबाट 76-77मा आइपुग्दाखेरि हामी चाहिँ 45% भन्दा बढी लसमा गयौँ। हाम्रो आँकडाले के देखाउँछ भने हामी 2.5 अर्बको कारोबार गरिसकेका थियौँ हामी 75-76मा। 76-77मा आइपुग्दाखेरि हामी चाहिँ 3 अर्बको हाराहारी कारोबार गर्ने हाम्रो प्रक्षेपण थियो, तर त्यो भएन। त्यो नभएर 2 अर्बको हाराहारीमा चाहिँ हाम्रो कारोबारको आँकडा झऱ्यो।
मा तपाईँले यति सबै भनिराख्दाखेरि हामी घाटामा छौँ, कोभिडले हामीलाई थला पार्यो होइन, चलायमान हुन हामीलाई गाह्रो भयो भनिराख्दाखेरि चाहिँ यो स्टल राखिसकेपछि, यो मेला सुचारू गरिसकेपछि चाहिँ तपाईँहरूले के अपेक्षा राख्नु भएको छ?
यो मेलाले चाहिँ त्यो हाम्रो घाटालाई पूर्ति गर्दैन। यो मेला भनेको चाहिँ हाम्रो चाहिँ के अरे पछिसम्म प्रभाव पार्ने मात्रै हो। यो मेलाले हाम्रो पुष्प व्यवसायको प्रवर्धन गर्ने हो, के अरे हाम्रो व्यवसायीहरूको चाहिँ हौसला वृद्धि गर्ने हो र के अरे सबै व्यवसायीहरूलाई चाहिँ एकै ठाउँमा जमघट गराउने हो र नयाँ नयाँ चाहिँ प्रविधिहरू भित्रेका छन् फ्लोरिकल्चरमा। त्यो प्रविधिको विषयमा चाहिँ यहाँ चाहिँ सबैजना चाहिँ के अरे एक आपसमा चाहिँ के अरे छलफल हुने हो, सबै नयाँ नयाँ प्रविधिको चाहिँ के अरे प्रविधि साटासाट हुने हो। अब के अरे त्यो हाम्रो घाटालाई यो मेलाले चाहिँ धेरै पूर्ति गर्दैन। यो चाहिँ क्षणिक हो, के अरे दीर्घकालीन रूपमा त्यस्तो किसिमको काम हुन्छ भने यो मेलाले चाहिँ अलिकति घाटा पूर्ति गर्ने भनेको चाहिँ थोरै, यो 4 दिनमा चाहिँ त्यत्रो ठुलो व्यापार हुँदैन। 50 लाखको हाराहारी हामीले कारोबार हुन्छ भन्ने अपेक्षा राखेका छौँ।
दर्शकवृन्द, फ्लोरिकल्चर एसोसिएसनद्वारा आयोजित यस गोदावरी पुष्प मेलामा झन्डै झन्डै 44वटा स्टलहरू राखिएका छन् र यहाँ आउने ग्राहकहरूले भने यसले चाहिँ आफू फुलप्रेमी भएकाले केही न केही राहत मिलेको, तर मूल्यमा चाहिँ घटबढ भएका कारण केही समस्या भएको गुनासो गरिरहेका छन् भने कोभिडले धेरै लामो समयसम्म थला पारेको यस व्यापार व्यवसायमा यस मेलाले चाहिँ केही राहत दिने, व्यवसाय चाहिँ अलिकति चलायमान हुने अपेक्षा राखेका छन्। त्यसै गरी फ्लोरिकल्चर एसोसिएसनले चाहिँ 35,000 ग्राहकहरू यस मेलामा आएर भिजिट गर्ने अपेक्षा राखेको छ भने 50 लाखभन्दा धेरैको चाहिँ व्यापार गर्ने अपेक्षा पनि राखेको छ। क्यामेरामा अमर राउत र विक्रम शाक्यका साथमा रसिला कार्की, ललितपुर।